Happy birthday to you. Hello, good morning. Welcome back to my channel Eva Singali and welcome back to my another vlog. Today's vlog सन्चै हुनुहुन्छ होला, म चाहिँ अलिकति हजुरहरू सन्चै हुनुहुन्छ होला I hope. अनि म चाहिँ अलि जुकामले ग्रस्त छु, भाइरल ज्वरो जुकामले गर्दा म अलिकति ग्रस्त छु 3-4 दिनदेखि। स्पेसल आज चाहिँ के छ भने साथीहरू, यस्तो बिरामी हुँदा पनि म चाहिँ किन हजुरहरूसँग अगाडि आइसकेको छु भनेपछि today is my birthday. Birthday girl के बर्थडे गर्ल हेर्नु न, यहाँ बर्थडे गर्लको अनुहार हेर्नु, अनुहार भर्खर मुख धोएर यसो यसो गरेर रिफ्रेस भएर तातो पानीदेखि हट लेमन वाटर सुरुवात गर्दैछु। नुहाइ धुवाइ गर्न बाँकी नै छ, पानी चिसो छ, तताउँदैछु। आज चाहिँ मेरो बर्थडे हो स्पेसल, अरू केही छैन त्यस्तो स्पेसल डे। त्यही भएर एक्साइटमेन्ट हुने नै भयो। जति बुढेली छाए पनि आफ्नो मन, आफ्नो बचपन हुन्छ नि, त्यो चाहिँ अब समयसँगै अलिकति परिवर्तन भयो जस्तो देखिए पनि खासमा भएको हुँदैन। भित्रभित्र त आफ्नै मन नेचुरल बच्चा नै हुन्छ। आफू ओल्ड भएको, आफू बढेको, आफू जिम्मेवारीले थोप्रेको केही देखिन्न, जस्ट चिल चिल जस्ट चिल यस्तोवाला हुन्छ होइन। ठिकै छ, तैपनि यत्रो बुढो छोरोको आमा भइछु, तैपनि बर्थडे मनाउँदैछु मैले चाहिँ आज। मनाउने भन्नाले एउटा केक आउँदैछ होइन मेरो, हमेसा प्रत्येक वर्ष आउँछ। मलाई एउटा ब्याङ्कले प्रोभाइड गरेको छ के, अनि प्रिभिलेज कस्टमर भएको कारणले एउटा केकसम्म प्रोभाइड गरौँ भनेर उनीहरूको योजना रहेछ। त्यो अनुसार मैले चाहिँ केही वर्षदेखि, अलि वर्षदेखि मैले पाउँदै आएको छु। अहिले चाहिँ भ्लगमा राख्ने मौका मिल्नेछ। पहिला मेरो यो काम थिएन, आज चाहिँ फाइनल्ली हुने भयो त्यो पनि क्याप्चर। आज आउँछ। अनि बच्चासँग अरू केही गर्ने होइन, म केही सक्दैन, यस्तो हात दुखेछ, केही गर्न सक्दैन। केक काट्ने, खाने, बस खाना खाने। ल हेर्दै गर्नु ल, have a nice day. मेरो पनि have a nice day, राम्रो बितोस् आजदेखि लिएर हमेसा। हिजो तकनको जे गयो गयो, आजदेखि भोलि पुरा सयौँ वर्ष, सयौँ वर्ष पत्ता नै कब कति वर्ष राम्रो बितोस्। Happy birthday to me first of all. सबैले मलाई बिहान बिहान सुबह सुबह मोबाइलमा यति धेरै विसेस आएर बसेको थियो, उहाँहरू सबलाई धन्यवाद। अनि मिठो सम्झना छ मलाई सम्झेर विस गर्नुभएकोमा। Have a nice day. Finally मैले रिसिभ गरिसकेँ मेरो केकुवा। केकुवा फाइनली रिसिभ भयो। अब ट्याक्क यसरी बोकेर लानु पऱ्यो। अय्या हेर्नु गाइजहरू, साथीहरू, मेरो यहाँ आया खै उचाल्न पनि सक्दैन क्या म त, आमामामा। हेर्नु त, बोक्न पनि सक्दैन क्या हो, बोकेर लानु पऱ्यो, फ्रिजमा ट्याक्क राख्नु पऱ्यो। यति छिटो डेलिभरी गरिदिएका क्या, आमामामा नि स्याबास स्याबास, कतै बोकेर जाम क्या जस्तो भइरह। ल है साथीहरू, मेरो केकुवा आइसक्यो, केकुवा इन्जोय। चामलको पिठो यो फेरि एकचोटि थोरै पिसेँ, एकैछिन 1 घन्टा 1-1.5 घन्टा भिजाएँ, थोरै हो। बन्छ कि नै होला, काठ पानीमा भिजाइदिएको भिजाउनलाई चामल कस्तो बन्ला भाइ। अब कुनै ओकेजन होस्, दुई चारवटा भने सेलरोटी नहोस् त हुने कुरै भएन होइन। बाबा हो, डरको क्या हो, यत्रो ठुल्ठुलो फन्का बनाइदिन्छ चामलमा। अनि डर भएछ, चिनी सिनी कस्तो भयो कुन्नि, घाँटी यस्तो भयो नि। यहाँ चाहिँ भुटन बोइल गरेर रेडी छ, अब यसलाई काट्न बाँकी छ। यहाँ आलु बोइल गर्दैछु, थोरै अचार बनाउने भनेर कोइरालसित। यहाँ फेरि बोइल गरेर राखेको छु। कस्तो सेतो देखेको नि, पहेँलो छ ओरिजिनलमा, तर सेतो देखेको। यहाँ चाहिँ बोइल गरेर राखेको छ, अब बनाउन बाँकी छ। ल लाइन गएर यहाँ हैरान भयो, यहाँ लाइन छैन, केही छैन, यस्तो अँधेरोमा पकाउनु परिरह। बत्ती बाल्न त मन लागेन।
घाम लागेन भएर अँधेरो अँधेरो छ, उल्टा हावाहुरी चलेर लाइन दिएन। मैले चाहिँ पोर्क मिट पकाउँदैछु। हेर्नु साथीहरू, अँधेरोमा हेर्नु त बिहान भुट्दैछु है चरचर। यहाँ भर्खर रगत हालेको चरचर भुट्दैछु। यहाँ फेरि कोइराला भिजेर तयार भएछ, सुकाएको सुकुटी कोइराला हो, आलु अचार बनाउने भनेर। गाइजहरू आफ्नो आफ्नो तालमा हुनुभयो। कोही गाइजहरू यतातिर बिजी, कहिले हो गाइज फ्री हुने? ल जल्दी करो, ढिलो भयो भने आफैले। अनि फेरि ल त्यतिको देखिन्छ है। होइन होइन भन होइन। ल यहाँपट्टि।
यहाँ राम्रो होला कि?
राख्न पाउनु त्यहाँ त हुन्छ। भयो। हुन्छ, आइफोनबाट पनि खिच्ने भनेर। आउनु क्या? के हो र?
मेरो गरिदिन्छ सबैले, म झन् 50 वर्ष पुगेँ।
यहाँ गर्ने र?
यसरी ठिकै ठाडो।
गान्धी सान्धी चाहिँ चाहिँदैन।
बेबी खाइछ त।
अलिक पुरानो भएको त, तर पानी छाड्छ।
कट्यो दिदी, बेबी नगर घबडा गर ल कट्यो होइन।
आऊ।
हजुर, उता बस्ने त होला।
उता?
उता बस्ने हजुर, त्यहाँ
बस्नु नि, भुइँमा त थाहा छ तल।
आलु के को लागि त्यो गराएको?
हेर्नु, क्लियर गर्न त बिचमा राखेर हुन्छ।
मैले
ए, मैले है।
मिलाइसकेको।
ए साथी, म साथीहरू बस्छु क्या दिदी, ल जानु।
यो कसो टाइट
सँगै बस्ने सबै।
कति राम्रो।
कसरी टाइट?
ए हो। के हुन्छ र?
हजुर।
बस्नु कहाँ?
के मजाले।
एकदम राम्रो हावा छ कि।
आगो नसक्दा नसक्दा।
यस्तो भिडियो त आउँछ नि त्यहाँ फेरि। त्यो निधारमा राख्नु पऱ्यो, उहाँ कहाँ जानु नपाएर। त्यो ओरिजिनल त्यहाँ क्याप्चर गर्नु नि।
ल ल।
खुसी नभएको क्या हो?
बेबी, ए त्यो काट्ने पनि।
मलाई दिन्छन् कि भाइले मलाई दिन्छन्। आऊ अनि तिमी भाइ दिदी दादा म सबै भएर काटेर। आमा, बिना बारुदको हो र कि?
उल्टो भयो।
कसैमा त हुन्न बारुद।
यो चाहिँ औषधि हो। हुन्छ होला भित्र। Happy birthday to you भन्नु न काले।
यो त मामा।
Happy birthday to you.
Happy birthday to you. Happy birthday, dear Didi. Happy birthday to you.
यो पोल्यो, यस्तो चलाइराख्ने, एक्कासी आएर बारुदले भरे यहाँ पोल्थ्यो।
ए, झुक्कान्छ कि यस्तो।
काम नलाग्ने हो कि? काट काट काट। ल आऊ आऊ जिजी आऊ।
ल चारजना, ल ल, प्रिन्स पनि हात सार्नु। ए दाइले हात सार्ने क्या दिदीको। यत्तिकै। ए।
काट सानो काट। ठुल्ठुलो काट्छिन् क्या। परम्परा प्रतिष्ठा।
ल आज किन उठ्नु भएन?
के भयो? ए, मुजी,
ल दिदी, ह्याप्पी बर्थडे।
अलि अगाडि आऊ, अगाडि आऊ, अगाडि आएर खाऊ।
ओइ त उस खान लाग्छ। ओइ, सरप्राइज गिफ्ट हो क्या प्रिन्सको, हँ?
Thank you हो र, गिफ्ट रहेछ म। Thank you, thank you.
बुनी जाऊ, तिमीले पनि त्यो टेबलको ल्याएर यहाँ देऊ। सानो उहाँ है, अघि दिएको।
मेरो गिफ्ट कहाँ?
जाऊ कि छिटो।
मेरो गिफ्ट
जाऊ लिएर आऊ।
देऊ देऊ, चम्चा लिएर आऊ।
ओ त्यहाँ है टेबलमा।
चम्चा लिएर। Oh my God, oh my God, लोटसको हो।
म फोटो खिचिदिन्छु, राम्रोसित देऊ।
Thank you. कति धेरै चुरो हो। ओहो, म त यस्तो मेकअप लगाएर झन् डल्मी बन्छु क्या हो। यो अनुहार नो एक्सप्रेसन।
ल खाता
के खालको मान्छे हौ? हाँस्नु क्या हाँस्नु।
अहिले के खानु होला हाँस्नु त?
यस्तो गिफ्ट पाइरहेको कसैलाई जेलस हो क्या होइन?
भलकमा हाल।
Thank you, thank you.
वर्ष पुग्यो अब आज त। भन्नु त आजको लागि।
किन गर्नु पर्यो र? स्वाद के काट्दै जाने, उमेर घटाउँदै जाने।
51।
म त 30को भएँ बल्ल।
बुढो भइयो।
त्यही भन्ने
हजुर?
बुढो भइयो अब।
बल्ल 30 वर्ष भयो भन्दा।
म भएन त बुढो भयो भने।
के? अहिले त
त्यो राज्यसभा जहिले म 22 वर्षको 22 वर्ष
अँ, त्यस्तो भन्नुपर्छ।
त्यसो त अब
भन्नुपर्छ।
बुढो भयो भने झन् त्यो आत्मबल एकदम गिर्छ अरे के।
आफूले आफूलाई टन्ने दिने अरे कि हेल्दी हुन्छ अरे। म बुढो भएँ, म केही सक्दिनँ भने झन्।
वृद्ध भत्ता पनि अब 70 75
त्यो त अधिकारले नियमले दिने कुरा हामीले पाइहाल्छौँ, 75तिर पानी।
नेपालीको औसत आयुसम्म 71 साल हो, 71 वर्ष।
हजुर?
नेपालीको त त्यो 70 71 हो क्या।
आयु?
औसत आयु?
औसत आयु।
65बाट गयो भने।
हेल्दी भयौँ भने।
तर पहिलाभन्दा अहिले अलि उ भएको छ कि होइन? पहिला चाहिँ
हेल्दी धेरै बाँच्छन्। मलाई त बाँचे जस्तो लाग्छ।
हो कि पहिला त्यो दाउराको आगोहरू फुक्दाखेरि त्यस्तो धुवाले पनि धेरै धम्की लाग्ने हरेक चिज थियो।
हो। अहिले कति केयर पाहान सुविधा कति छ?
उ भयो कि।
सुविधा।
किनकि पाहाडको घर त्यो गुम्से घर हुन्छ, त्यो झ्याल यत्रो सानो होइन, त्यो धुवाँ सबै उ गरेर मान्छे छिटै धम्की हुने त्यो।
उपचार पाहाड। अनि क्यान्सर भयो कि।
यो के गर्नु पऱ्यो त? यहाँ त नेक्स्ट आयो नि, your active level.
खाऊ खाऊ।
नेक्स्ट आयो।
खाऊ न, अहिले खाऊ।
खाएको भत्ता भात नखाएको मान्छे। मामसी मान्छे आऊ उता।
जाने उता मेरो सानो। जाने खोइ जाने।
ल्याक्टोको
उचाल्न नसक्ने भयो।
ल हिँड।
पानी पाइन्छ
दुईटा बुलेट चिसो रहेछ।
मैले दिनलाई।
म आफै सेटिङ गर्छु।
नहुन।
त्यसो भए।
बनाउन।
ल।
ल ल, खायौँ है।
भित्र त आइस बन्यो है।
जमेछ।
हजुर।
मैले ठाउँ भएन, यो अग्लो भयो क्या, तलपट्टि राख्नु डर लाग्यो, अटेन, ठुलो भयो क्या यो माथि बल्ल बल्ल राखेको।
यो त उमाल है।
बास्किनको झैँ भएछ, बास्किनको झैँ के बास्किनको के हुन्छ यता?
त्यो त।
दुईमा दुईमा काट्नु पर्छ त्यो त। म त दिउँसो काट्नु भनेको थिएन, उहाँ सात सातै हिँडेर उहाँ गएपछि आइहाल्नु के घरबाट उहिले।
नर चम्चा त्यही राख। यहीँ राख। त्यो त्यहाँ राख, त्यो।
सबै त झन् जम्नेर झन्।
यहीँ छ कि चम्चा?
होल पर्ने।
त्यहाँ उता राख, ल्याऊ। उता राख, त्यो डस्टबिनमा राख।
हात धुनुमा राख, हात धुनुमा।
आउनुभन्दा पहिल्यै फेसबुकमा हालेको छु।
के?
केक।
आउनुभन्दा पहिले।
काट्नुभन्दा पहिले, काटेपछि हाल्ने।
मैले रिसिभ गरेको।
हुन्छ है, कति भयो नि?
ल्याउनु पर्छ।
ल है गाइज, खानपान हुँदैछ। मिन्टेलाई औडा भइसक्यो, मिन्टेलाई औडा भएछ, उसलाई चिसो केक खाएर औडा भएछ।
हजुर।
अनि सानो त्यहाँ चिलपारामा छन्, नखाने मान्छे। मेरो गेस्टहरू, राजा साहबहरू त्यहाँ बसेर खाइसकेछ। अनि यहाँ मैसाब प्रिन्सेस, सरी, प्रिन्सेसले यहाँ ससेज खाइसकेछ। म बडा महारानीले फेरि यहाँ खाँदैछु।
सब्सक्राइबर कहिले बढ्छ, कहिले घटाइदिन्छ।
खत्रै हुने भयो।
सब्सक्राइब गर्नेले फेरि आउँछ।
मिन्टु पनि बेसब्री इन्तजार गर्दैछन्, माइजू आउँदै हुनुहुन्छ। हामीले चाहिँ केक सेक काटेर खाना खाँदैछौँ, नास्ता खाँदैछौँ। सेल पापा, सेल पापा त दाँत नभएको खाने जस्तो भएछ किन। ए ढोड परेको रहेछ, ए यहाँ त ढोड परेको रहेछ के रोटी त। बा मैले त नदेखेँ कि। र आजको सबसे थर्ड क्लास रोटी होला भनेको त एक सेकेन्डमा बन्यो जस्तो लाग्छ। लुक्कै राम्रो भयो, खाँदैछौँ है। ल मेरो कालो चुलपारामा छन्। हामी जुखामको उसले जुधेर पनि खाइराख। लौ त अति चाहिँ भएन, सबै खाइयो। लिएर भयो। मिनीलाई फेरि पुरा फ्या फ्या भइरह, औडा भइरह होइन, गर्मी पनि भएको। चिसो खान्छु, चिसो बिचरा पङ्खा लगाइदिन्छु होइन। सानो, मेरो सानो को को बर्थडे अरे आज? को को? तिम्रो ह्याप्पी बर्थडे हो? कसको रे? तिम्रो ह्याप्पी बर्थडे हो? ल ह्याप्पी बर्थडे टु you सानो, ह्याप्पी बर्थडे टु you. निनीलाई पनि भनिदेऊ न, यता आऊ त ल निनीसित। को को बर्थडे अरे काले? अँ भनिदेऊ ल निनीलाई ह्याप्पी बर्थडे भनिदेऊ।
Happy birthday, Nini.
ओ thank you thank you. Mini भन्छन् कि यिनीहरूले त भन्छन् होइन। मिनीले नि भनिदेऊ ल। यिनीहरूले त मलाई सुबह सुबह भनेकी हुन् के अरे बिहान नै होइन, बिहानै उठेर भनेकी होइन, नौडाले कट्याक्क पार्दै। पुन्टुले भन्यौ मलाई ह्याप्पी बर्थडे निनी भन्यौ। ए बा एक साल बुढो भएको भन्यौ, केही बुढो भएको छैन होइन, भर्खर जन्मेको क्या म त। बा घर मर गर्दैछु क्या। ए मिनी म त घर घर गर्दैछु क्या। आ बाचा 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 गर आऊ के खाना आऊ। ल मामा आउनुहुन्छ होइन। यस्तो सेसेर फेपे हुँदा यहाँ बसेर खाऊ, सेसेर फेपे हुँदै हुँदै पनि। आहा होइन, आहा खाऊ पियो गर। म माइजू आउनुभयो।
केही नहुने नि, आइहाल्ने, लिन गइहाल्ने भयो नि। धेरै भयो। धेरै भयो।
ल
बच्चा खुसी हुँदै गर्नु पनि।
ह्याप्पी बर्थडे टु मी होइन।